हिजो मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा के भनेको थिएँ भन्दा नेपालका शासकहरू हिजोका हामीले फेभरेट भनेका महेन्द्रदेखि अहिलेका विभिन्न दलहरू यी सबै लागेर चाहिँ नेपालको इन्ट्रेस्टमा काम गरेनन्, यिनको गलत आर्थिक नीतिले गर्दा देश डुब्यो, देश तन्नम भयो। त्यत्तिकैमा राजावादीहरू बडा भड्के, तिनले गर्न मिल्ने जति सब गाली गरेर बसेका छन् त्यो भिडियोको कमेन्टमा र म्यासेजमा पनि भक्कु गाली गरेर बसिरहेछन् होइन। यिनीहरूलाई म अलिकति फेरि बुझाइदिन्छु। नेपालमा कुनै पनि सन्धि सम्झौताहरू चाहिँ सबै हाम्रा पक्षमा भएका थिएनन्, यी शासकहरूले गरेका थिए भनेर बुझाइदिन्छु, सुन्नु होला धैर्यता साथ। हिजोको 5 मिनट त सुन्नु भएन, आज पनि सुन्नु होला, बट स्टिल सुन्नु छ भने सुन्नुहोस्। नेपालमा के भएको थियो भन्दा कोशी सम्झौता, गण्डकी महाकाली सम्झौतामा नेपाल हार्यो, भारतले हामीलाई चिप्यो भन्नुहुन्छ नि, त्यो कहिले कहिले भएको थियो याद गर्नुहोस्, टाइमलाइन हेर्नुहोस् है। कोशी सम्झौता 2011 वैशाख 12 गते भएको थियो। प्रधानमन्त्री थिए मातृका र त्यति बेलाका राजा थिए त्रिभुवन। त्यति बेलाको सरकार चाहिँ सेरेमोनियल होइन है, राजा एक्टिभली नै लागेर थिए भनेपछि तिनको पनि दोष हुन्छ नै, जति मातृकाको हुन्छ त्यति नै त्रिभुवनको हुन्छ। त्यसपछि सुरु भयो गण्डक सम्झौता। गण्डकमा 2016 माघ 19मा बीपी कोइरालाले गरेका थिए, हाम्रा महान बीपी कोइराला, उनले गरेको गण्डक सम्झौता। त्यसमा राजा थिए तपाईँका फेभरेट महेन्द्र, उनले किन रोकेनन्, के गरेनन्, बहस गर्दै गरौँला। अर्को छ महाकाली सम्झौता जो 2052 माघ 29, त्यसमा थिए प्रधानमन्त्री शेरबहादुर देउबा र राजा थिए किङ वीरेन्द्र। उनले किन रोकेनन्, उन त्यति बेला त अझ सेरेमोनियल थियो भन्नु होला, त्योभन्दा अगाडिको केसमा त त्यस्ता पनि थिएनन्, राजाहरू एक्टिभ रोलमा थिए। ओके, यो यस्तो किन हुन्छ भन्दा नेपालमा भएका जुन क्रान्ति हुन्छन् वा आफ्नो सरकार जब हासिल गर्छन् यिनीहरूले त्यसलाई चाहिँ भ्यालिडिटी दियोस्, समर्थन गरोस् विदेशी शक्तिहरूले भनेर चाहिँ के गर्छन् भन्दा यस्ता सम्झौताहरू गर्छन्। अनि सरकार चलाउन ऋण चाहिन्छ, अहिले पनि सरकार ऋण खोज्दैछ होइन, अनि त्यो ऋण चलाउनलाई चाहिँ विदेशीहरूले चाहिँ के गर्छन् भन्दा कन्डिसन राखिदिएका हुन्छन्, त्यो कन्डिसन पुरा गर्नुपर्ने हुन्छ सबैलाई, उनको बाध्यता भनौँ, किन टिक्नुपर्छ, त्यसरी किन टिकाएका छन् भनेर सोध्न जायज प्रश्न हो होइन। हिजो मैले त्रिभुवनको र यिनलाई भनेको पनि वर्ल्ड ब्याङ्क र आइएमएफलाई चाहिँ भित्राए त्रिभुवनले 25 सालमा, त्यसपछि लोन लिन सुरु गऱ्यौँ। लोन पनि लिन खराब त होइन, तर कन्डिसन के थियो भने लिबरलाइजेसन भनेर उदारीकरणको नीति लिनुपर्ने थियो र त्यति बेला हामीले कृषिमा सब्सिडिज, तपाईँको सानसानो इन्डस्ट्रिजहरूमा सब्सिडिज जुन थियो तिनलाई हटाएर बाहिरबाट भन्सार एकदम कम गरेर चाहिँ ल्याउनु पर्ने भन्ने चाहिँ नीति दिएका थिए। त्यसको आधारमा हामीले भ्याटलाई सिस्टम इन्ट्रोड्युस गऱ्यौँ अनि कस्टम ड्युटीहरू चाहिँ घटाउँदै गयौँ र त्यसपछि हाम्रा एग्रिकल्चर सेक्टरहरू चाहिँ ध्वस्त भए र तपाईँले भनेको हामी धान निर्यात गर्नेबाट आयात गर्ने कसरी भयौँ भनेर त्यही कथा हो। त्यसपछि यो केस यत्तिकै रोकिएन। तपाईँको 2061 साल वैशाख 11 गते तपाईँका फेभरेट ज्ञानेन्द्र शाह राजा थिए, एक्टिभ राजा थिए, त्यति बेला प्रधानमन्त्री थिए सूर्यबहादुर थापा, म्युजिकल चेयर चलाइदिएका थिए। त्यसमा हामीले सम्झौता गऱ्यौँ डब्लुटिओको सदस्य लिनलाई, बुझ्नु भएन? त्यो 15 वर्ष लाएर नेपालले झुलाएको झुलाइ गरिरहेको थियो। झुलाउनु पर्ने कारण के थियो भन्दाखेरि हामीलाई मैलाई त थाहा हुन्छ भने चाहिँ कर्मचारीहरूलाई यो सम्झौता हामीले गर्न ठिक छैन भन्ने थाहा थियो। योभन्दा अगाडि हामीले कोशी, गण्डकी, महाकालीको सम्झौता गरिसकेका थियौँ, साह्रै कन्ट्रोभर्सी थियो डब्लुटिओको बारेमा, मान्छेहरू त्यति पोजिटिभ थिएनन्। तर ज्ञानेन्द्रले लिइसकेपछि उनलाई पनि आफ्नो अघिनको भ्यालिडिटी चाहियो। त्यसपछि तिनले के गर्दै भन्दा डब्लुटिओको हामी मेम्बर राष्ट्र बन्यौँ। घाटा त्यसमा चाहिँ युरोपियन युनियनको इन्ट्रेस्ट के थियो भने नेपालमा एग्रिकल्चरलाई चाहिँ एग्रिकल्चरमा भएको सब्सिडिज घटाउनु पर्ने माग थियो र अर्को सर्भिस सेक्टरहरूमा चाहिँ खुला गरिदिनुपर्छ भन्ने पनि माग थियो। त्यसपछि हामीले भन्सार दर घटाइदियौँ, डब्लुटिओमा गयौँ। त्यसपछि बाँकी अघि न बचेको अलिअलि जुन जुन एग्रिकल्चर सेक्टर थियो त्यो ट्याङ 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 गयो। त्योसँग डिपेन्डेन्ट भएका जुन सानसाना फ्याक्ट्रीहरू थिए त्यो पनि यसो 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 तीन छटमा गए। हामी भयौँ मान्छे बेच्ने, सामान बेच्नेबाट सबै किन्यो। अहिले हाम्रो देशको सबभन्दा ठुलो इम्पोर्ट एक्सपोर्ट के गर्छ भन्दा पाम ओइल र भटमासको तेल बेच्छ। पाम यो देशमा फल्छ भन्दा फल्दैन, भटमास फल्छ भन्दा फल्दैन। अहिले हामी यस्ता खालका उद्योग धन्दा गरेर बसिरहेछौँ। बाँकी रहेका अलिअलि उद्योग धन्दा छन्, तिनले कसरी काम गर्छन् भन्नेको त एउटा भिडियो बनाएको थिएँ, बट त्यसमा अहिले कुलमान दाजुले एक्टिभ भएर बिजुली काटिदिएका छन्। त्यसको बारेमा डिटेल भन्यो भने फेरि कुलमानका फ्यानहरू मुख छाड्दै आउँछन् होला। त्यसको बारेमा म अहिलेलाई चाहिँ धेरै बोलिनँ। तपाईँहरू सबैको भलो होस्, देशको भलो होस्। दुश्मन भने त मै रहेछु अहिलेलाई।